नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहण गर्नुभएको छ। आज 4 बजे आयोजित शपथ ग्रहण कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी सामु उहाँले शपथ ग्रहण गर्नुभएको हो। प्रचण्ड हिजो सरकार गठनको अन्तिम समयमा सत्ता गठबन्धन त्यागी एमाले लगायत 7 दलको सहयोगमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ, जसमा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल उपप्रधान तथा अर्थमन्त्री, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बन्नुभएको हो। त्यसैगरी नेकपा एमालेका ज्वाला कुमारी शाह, राजेन्द्र राई र दामोदर भण्डारी पनि मन्त्री बन्नुभएको छ। उहाँहरूलाई कुन जिम्मेवारी दिने भनेर अहिले तोकिएको छैन, जिम्मेवारी पछाडि तोकिने बताइएको छ। त्यस्तै गरी जनमत पार्टीका अब्दुल खाँ पनि मन्त्री बन्नुभएको छ। उहाँ उद्योग मन्त्री बन्ने भनेर चर्चा गरे तापनि अहिले जिम्मेवारी नतोकिएको बताइएको छ। चयन भएका सम्पूर्ण मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बाँकी मन्त्रीहरू छिट्टै नियुक्ति गर्ने बताइएको छ।